हेलो एभ्रिवान, आज चाहिँ हाम्रो एकजना स्टुडेन्टको भिजा लागेको छ फिनल्यान्डको। हजुरको शुभ नाम के होला?
मेरो नाम चाहिँ पौरख शाह।
पौरख शाह। अनि हजुरको चाहिँ आज फिनल्यान्डको भिजा ग्रान्ट भएको छ है?
हजुर।
अनि हजुरको युनिभर्सिटीको नाम चाहिँ के होला?
Karelia university.
अनि हजुर चाहिँ कुन कोर्सको लागि जानु
म चाहिँ इन्डस्ट्रियल म्यानेजमेन्टको लागि।
अनि त्यसपछि अनि हजुरको काउन्सिलर चाहिँ को हुनुहुन्थ्यो?
मुना महर्जन म्याम हुनुहुन्थ्यो।
अनि उहाँसँग चाहिँ कस्तो भयो? उहाँले कसरी हजुरलाई हेल्प गर्नुभयो?
उहाँ चाहिँ निकै नै अब सजिलो तरिकाले स्टुडेन्टहरूलाई कन्सल्टेन्ट गर्नुहुँदो रहेछ। उहाँले चाहिँ निकै नै हेल्प गर्नुभयो। त्यही भएर चाहिँ अहिले मेरो भिजा लाग्नुमा पनि उहाँको चाहिँ धेरै नै हात भएको कारणले चाहिँ उहाँ चाहिँ धेरै राम्रो कन्सल्टेन्ट गर्नुहुन्छ होला।
हजुरको चाहिँ हाम्रो सेन्ट जेभियर फ्यामिलीसँग कस्तो प्रोसेस रह्यो?
निकै नै राम्रो र छरितो र सरल तरिकाले भयो, किनभने सबै म्याडम सरहरू चाहिँ एकदम फ्रेन्डली हुनुहुँदो रहेछ। सबै स्टुडेन्टहरूसँग मिलेर काम गर्ने अनि स्टुडेन्टहरूलाई राम्रो सजेस्ट गर्ने, गाइडेन्स दिने भएर चाहिँ मेरो निकै राम्रो तरिकाले चाहिँ बित्यो सेन्ट जेभियर्समा चाहिँ।
अनि हजुरले चाहिँ हाम्रो सेन्ट जेभियर एजुकेसन कन्सल्टेन्सी कहाँबाट चाहिँ थाहा पाउनुभयो, कसको थ्रुबाट चाहिँ आउनुभयो?
यो चाहिँ गुगलको थ्रुदेखि मैले चाहिँ राम्रो फिनल्यान्ड जानुको लागि राम्रो कन्सल्टेन्सी खोजिरहेको थिएँ। गुगलमा हेर्दा चाहिँ ठ्याक्कै यो सेन्ट जेभियर कन्सल्टेन्सी देखेर चाहिँ म यहाँ आफै गुगलदेखि हेरेर आएको।
अब चाहिँ हजुरले अपकमिङ फ्युचर स्टुडेन्टलाई के भन्न चाहनुहुन्छ?
अब आउने स्टुडेन्टहरूलाई चाहिँ आउनु, राम्रोसँग गर्नु, यो चाहिँ राम्रो कन्सल्टेन्सी हो। फिनल्यान्ड जानुको लागि मात्र होइन कि अरू कन्ट्रीहरूको लागि पनि राम्रो छ। सबै कन्ट्रीहरू गर्नुहुन्छ र राम्रो तरिकाले कन्सल्टेन्ट गर्नुहुन्छ। त्यसैले चाहिँ यो बाहिरको लागि तयारी गर्नु छ भने जेभियर कन्सल्टेन्सीमै आएर गर्नु भनेर सजेसन दिन चाहन्छु।
ओके, ठिक छ। हजुरलाई चाहिँ अब have a safe journey, राम्रोसँग जानु होला। Thank you.